विभिन्न ठाउँका वडा कार्यालय विपदमा परेर पहिरोमा पुरिएर क्षतिग्रस्त भएका छन्, ती ठाउँ बनेका छैनन्, ती ठाउँ माग गर्दा बनाइएका छैनन्, वडा कार्यालयहरू बनिएका छैनन्, ती ठाउँको सिफारिस गर्दा ती बजेट शीर्षकमा अटाउन्नन्। अनि थाहा पत्तो नभइकन गणेशमान सिंहको पनि सम्मान नहुने खालका गणेशमानको नाम जोडिएका योजनाहरू चाहिँ त्यो ढङ्गले बजेटमा पाइन्छन्। म त आश्चर्य लागेको छ। राष्ट्रिय योजना आयोगले 3 करोडका योजनाको सिलिङ दिएको थियो। सहरी विकास मन्त्रालय आज सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त मन्त्रालय देखिएको छ। जनताको जीवनस्तर उठाउनेतिर ध्यान गएको छैन। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको बजारमा चाहिँ त्यो पनि चर्चा छ है। नामका विनियोजनबाट देश अघि बढ्छ। टुक्रे योजनाहरू फालिनुपर्छ। म सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि भनेको छु र म सम्मान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, 3 करोडका योजना सांसदको सिफारिसका लागि मात्र होइन, सङ्घीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्छ र 3 करोडभन्दा कमीका योजना छुट्याएका छन् भने निर्ममतापूर्वक सहरी विकास मन्त्रालय, जुनसुकै मन्त्रालय, पर्यटन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, जुनसुकै मन्त्रालयका पनि ती कार्यान्वयन गर्न हुन्न, रोक्नुपर्छ। किनभने यो चाहिँ सांसदहरूलाई देखाउनका लागि 3 करोडको सीमा तोक्ने, आफूले मनपरी गर्ने, यो कुरा चाहिँ यो कुनै हालतमा पनि मिलेको छैन। म भन्न चाहन्छु 6755वटा योजना सहरी विकास मन्त्रालयको चाहिँ मन्त्रालयगत पुस्तकमा छन्। यी योजना कार्यान्वयन गर्न तपाईँसँग जनशक्ति छ?